NRRI च्यानलमा तपाईलाई स्वागत छ। श्रोता, हामी यस भिडियोबाट विभिन्न नीति नियमका जानकारी र विभिन्न रोचक तथ्य अनि ताजा ताजा खबरहरू सुन्ने गरेका छौँ। ल अहिले एकैछिन विषयवस्तुतिर लागौँ, अर्थ वाणिज्यतिर। स्थानीय तहको विकास अब फ्रिजनहुने, खर्च गर्न नसके अर्कै वर्षको अनुदानमा कटौती गरिने सम्बन्धी के व्यवस्था गरिएको छ सुन्नुहोस्। कार्तिक 16 2074 स्थानीय तहलाई केन्द्र सरकारबाट जाने विकास बजेट वर्ष दिनभित्र खर्च नभए पनि अब फ्रिजनहुने भएको छ। यसअघि एक आर्थिक वर्षभित्र विकास बजेट खर्च गर्न नसके फ्रिज भई सरकारको केन्द्रीय कोषमा जम्मा हुने व्यवस्था थियो। अब भने खर्च नभए पनि स्थानीय तहले नै राख्न पाउने भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074मा उक्त व्यवस्था भएको छ। एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोष स्वत रकमान्तर हुनेछ। ऐनको दफा 75मा भनिएको छ। यो व्यवस्था अनुसार केन्द्र सरकारले दिने अनुदान प्राकृतिक स्रोत, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, भ्याट र स्थानीय तहबाटै सङ्कलन हुने रकम पनि फ्रिजनहुने भएको हो। हालको फ्रिजनहुने व्यवस्थाले स्थानीय तहको खर्च क्षमता थप कमजोर हुने सम्भावना भने देखिन्छ। तर त्यसका लागि अब बन्ने नीति नियमबाट कडाई गरिने तयारी रहेको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले बताए। 90% भन्दा बढी खर्च गर्न नसके अर्को वर्षको अनुदान कटौतीको व्यवस्था गर्ने प्रस्ताव गर्नेछौँ, उनले भने। यसबारे निर्णय राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोगले गर्नेछ। संविधानमा पनि स्थानीय सरकारको आवश्यकता र क्षमता अनुसार बजेट विनियोजन गर्ने व्यवस्था भएकाले उक्त निर्णय गर्दा अन्याय नहुने थपलियाले बताए।
अरू विभिन्न साइज साइजको छ नि।
खर्च गर्न नसक्दा पनि अर्को वर्षका लागि यदि अनुदान घटाइएन भने बजेट थुपारेर राख्ने र कुनै कुनै एउटै वर्षमा ह्वात्तै ह्वात्तै खर्च गर्ने प्रवृत्ति देखिन सक्छ, उनले भने।
यो र त्यो एउटै हो। आरामदायी चाहियो, कस्तो आरामदायी।
त्यसैले खर्च गर्न नसके अर्को वर्षको अनुदान कटौती गर्ने व्यवस्था गर्नुपर्छ। हाल सरकारले 753वटा स्थानीय तहलाई 2 खर्ब 25 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यसबाहेक सरकारले प्राकृतिक स्रोत, अन्तशुल्क र मूल्य अभिवृद्धि करबाट उठेको राजस्व समेत स्थानीय तहलाई विभिन्न प्रतिशतमा वितरण गर्नेछ। भर्खरै पारित भएको अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐनले मुलुकमा उठ्ने अन्तशुल्क र भ्याट रकममध्ये 15-15% स्थानीय तह र प्रदेश सरकारले पाउने व्यवस्था गरेको छ।
अरू विभिन्न साइजको छ नि।
70% केन्द्रीय सरकार सङ्घले पाउनेछ।
यो र त्यो एउटै हो।
प्राकृतिक स्रोतबाट सङ्कलन हुने रोयल्टीको बजेट भने प्रदेश सरकार र स्थानीय तहले 25-25 प्रतिशतका दरले पाउनेछन्।
आरामदायी चाहियो, कस्तो आरामदायी।
पर्वतारोहण, विद्युत, वन, खानीबाट सङ्कलन हुने प्राकृतिक स्रोतको बजेटमध्ये 25% स्थानीय तह, 25% प्रदेश सरकार र बाँकी 50% केन्द्रीय सरकार अथवा सङ्घले पाउने व्यवस्था ऐनले गरेको हो। स्थानीय तहको आन्तरिक स्रोत समेत सङ्कलन गर्नेछ। संविधान र ऐनले तोकेको व्यवस्था अनुसार विभिन्न शीर्षकमा कर तथा गैरकर लगाई स्रोत सङ्कलन गर्ने हुन्।
अरू विभिन्न साइजको छ नि।
यी सबै आम्दानी स्थानीय तहले सञ्चित कोषमा जम्मा गर्नुपर्ने हुन्छ। कोषमा जम्मा बजेटलाई स्रोत मानी स्थानीय तहले वार्षिक बजेट तयार गर्नुपर्नेछ।
यो र त्यो एउटै हो।
स्थानीय तहको सभाबाट उक्त बजेट पास गराउनुपर्नेछ।
आरामदायी चाहियो, कस्तो आरामदायी।
बजेट असार 10 गते पेश गरी असार मासान्तमा पास गर्नुपर्ने व्यवस्था ऐनले गरेको छ। बजेटमा समावेश कार्यक्रमका लागि सञ्चित कोषबाट खर्च खातामा बजेट ट्रान्सफर गरेर स्थानीय तहले विकास निर्माणको काम गर्ने हो। यसरी काम गर्दा आर्थिक वर्षभरिमा सबै बजेट खर्च गर्न नसके पुनः सञ्चित कोषमै राख्न पाउने भएका हुन्। प्रकाशित मिति 16 कार्तिक 16 2074, कान्तिपुर अर्थ वाणिज्य